मेरो व्यक्तिगत विद्यालयको तर्फबाट अनि अघि नै कुरा आइहाल्यो सामुदायिक वनको तर्फबाट सबैलाई हृदयदेखि नमन गर्दै धन्यवाद भन्न चाहन्छु र नमस्ते पनि भन्छु। यहाँ आज मलाई के कति खुसी लागेको छ भने म यो विद्यालयको अध्यक्ष, यो व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले पनि होला सायद यो विद्यालयलाई हेर्ने नजर अलिकति कस्तो कस्तो हो कि भन्ने मलाई भान हुन्थ्यो। तर आज मलाई एउटा के चाहिँ मेरो मनले भन्छ भने साँच्ची नै यो विद्यालयलाई माया गर्नुहुने लेटाङमा हुनुहुँदो रहेछ नि त, होइन? आजभन्दा अगाडि पनि माया त गरिदिनु भएको हो, त्यसमा पनि यो आर्थिक वर्षमा चाहिँ हाम्रो सन लाइफले चाहिँ माया गरिदिनु भयो। यो मायाको तपाईँले हामीलाई यो विद्यालयलाई माया गरिदिनु भएको, यो हामीले अब मूल्य कहिले फिर्ता दिन सक्ने त्यो आफ्नो ठाउँमा होला। र यो विद्यालय के कसरी चलेको छ, यो कसरी यहाँसम्म आइपुगेको छ भन्ने विषयमा मैले भनिरहनु भन्दा पनि हाम्रो मिसले, हेड मिसले भनिसक्नु भएको छ। र अबको दिनमा पनि यो विद्यालयलाई म एक्लोले केही गर्न सक्दैन, तपाईँहरू सबैको माया सद्भावले गर्दाखेरि यसलाई अगाडि बढाऊ भन्ने मेरो पनि चाहना हो। म अहिले विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष छु, मै भएर पनि सबै हुनुपर्छ भन्ने मेरो मान्यता होइन। भोलि म जाउँला, तर म गए तापनि तपाईँहरूको सबैको माया चाहिँ विद्यालयलाई होस् भन्ने मेरो भनाइ हो, मेरो कामना हो। अब अघि नै मिसले भने जस्तो हामीले यो विद्यालय चलाउँदाखेरि कति दुःखले चलाएको छौँ, त्यो अघि मिसले सबै कुरो भन्नुभयो। मलाई पनि दुःख लाग्छ। हामीले यो विद्यालयको लागि अब टिचरहरू हुनुहुन्छ, हामीले दुईजना चाहिँ प्राइभेटबाट राखेका छौँ, उहाँहरूलाई तलब खुवाउनु पनि हामीलाई हम्मै हम्मै पर्छ। हामीले बारम्बार नगरपालिकालाई भनौँ, उहाँले पनि अहिलेसम्म त्यति साह्रो चासो देखाए जस्तो मलाई लागेन। र मलाई विश्वास छ अबको दिनमा, अबको आगामी दिनहरूमा नगरपालिकाले पनि यो स्कुललाई चाहिँ, यो आधारभूत विद्यालय स्कुललाई केही गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ र गर्नु पनि पर्छ। यो विद्यालय भनेको तपाईँ हामी सबैको विद्यालय हो। अघि हाम्रो बाबुले, सोभिको बाबुले भन्नुभयो, एउटा क्वेसन सोध्नुभयो, सबैले हात उठाउनुभयो। अब हामीले के बुझ्नुपर्छ भने यहाँका विद्यालयको शैक्षिक कस्तो रहेछ भनेको त प्रश्न भयो नि। अहिले एउटा क्वेसन म पनि गरौँला अन्तिममा है फेरि। र मैले के भन्नु खोजेँ, यहाँ अलिकति हेराइ पनि कस्तो छ भनेदेखि होइन, आधारभूत विद्यालय त साँच्चै खत्तम नै हो त, नजान्ने नै हो त, केही नजानेको भएर यसलाई नगरपालिकाले वास्ता नगरेको हो, अथवा माथि पुगेपछि यो स्कुललाई भुल्याएको त उहाँहरूले बुझ्ने कुरो। मैले अहिले कुरो भने, हाम्रो बाबुले सोध्नुभयो, सबैजनाले हात उठाउनुभयो, नत्र त थाहा हुँदैन थियो होला नि त। यसरी पनि हामीले के बुझ्नुपर्छ भने यो विद्यालयको शैक्षिक स्तर राम्रो छ, यसलाई अझ बढाउन लाने हो। म बारम्बार भन्छु, अझ बढाउन लाने हो। बढाउँदाखेरि कसरी बढाउने भन्ने कुरो एक्लो अध्यक्षले केही गर्दैन। तपाईँहरू जम्मैको आमा बा, साथीभाइ, इष्टमित्र लगायत हाम्रो सन लाइफको पनि पूर्ण सहयोग र साथ चाहिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब यसरी सन लाइफ नेपालको 8औं वार्षिक उत्सव दिवसमा हजुरहरू आउनुभयो। अघि सन लाइफ नेपालको सुभाषज्यूले भन्नुभयो इन्सुरेन्स गर्नु साह्रै राम्रो कुरो हो। मैले पनि अघि मेरो भान्जीसँग कुरो पनि हुँदै थियो, के हो इन्सुरेन्स भन्नुभयो। मैले भने मेरो छोराको चाहिँ मैले उता गरेछु, हामी सबै छोरा र छोरीको चाहिँ माया गर्ने। अघि उहाँ सरले भने जस्तो अब मै 50 वर्ष पुगिसकेँ, फेरि उमेर भनिहालेँ है, 50-55 वर्ष पुगिसकेँ अनि मैले नै गरेको छुइनँ। अब मेरो दिमागमा के खोलो भने 65 वर्ष त्यो गर्न पाइँदैन भनिसक्नुभयो। अब चाहिँ मैले पनि इन्सुरेन्स गर्नुपर्छ कि भन्ने मलाई भान भयो, मलाई त्यो कुरा आयो। र मैले भने म अब चाँडोभन्दा चाँडो सम्पर्क सम्बन्धित ठाउँमा सम्पर्क गरेर आज 1 बजे मलाई निमन्त्रणा पनि छ, मेरो भान्जीले गर्नुभएको छ, सरहरूसँग सल्लाह होला। अब फेरि मैले गरेँ अनि तपाईँले नगर्ने भन्ने होइन, यो लाइफ इन्सुरेन्स जस्तै हो। यो तपाईँहरूलाई कुनै पनि दुर्घटना भयो भनेदेखि हामी त्यहाँबाट केही बचत गरेको पैसाले केही पैसा पाउँदो रहेछौँ। सरले सबै कुरो भन्नुभयो। यहाँ कतिजना नानीहरू हुनुहुन्छ, अघि 4-5 जना त हात त उठाउनुभयो, अब उहाँलाई त त्यति साह्रो थाहा छैन, तर पनि कम्तीमा दिनको 100 बचायो भने पनि एक सालमा कति भयो, 1200-1300 कति 3600 कति हुन्छ भन्ने कुरो सरले गर्नुभयो। त्यो पैसा लगाएर हामीले राख्छौँ भने पछि बुढेसकालमा चाहिँ न हामी आर्मी, न टिचर, न पुलिस, हाम्रो त पेन्सन छैन, त्यसले पनि केही हुन्छ कि भन्ने सरले भन्नुभयो। साह्रै राम्रो कुरो। मैले यति भनिरहँदा हाम्रो यो सन लाइफलाई माया गरौँ, उहाँहरूको सद्भाव राखौँ। र अब यति भन्दा त मैले यहाँ मात्रै विद्यालयलाई सबै अभिभावक आमा बुवा दिदीबहिनीहरूलाई इन्सुरेन्स गर्नु नै भन्छु, म पनि गर्ने नै हो। अब यहाँ धेरै प्रकारका इन्सुरेन्स छन्, फेरि यहाँ लेटाङमा पनि 3-4 खालका होलान् मलाई जहाँसम्म बुझेअनुसार। कता हाम्रो अब सन लाइफ त भइहाल्नुभयो, आइहाल्नुभयो, लाइफ इन्सुरेन्स कता छ, अर्को के इन्सुरेन्स कता छ। अहिले यसरी बुझिरहँदा तपाईँहरू गएर बुझ्नुहोस्, यसरी बुझिरहँदाखेरि चाहिँ सन लाइफले चाहिँ कम्तीमा सामाजिक भावनाको हिसाबले सामाजिक रूपान्तरणको रूपमा उहाँले धेरै काम गर्नुभएको छ। हामी मिडियामा हेर्छौँ, आदरणीय भाइहरू यहाँ हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ, हाम्रो भाइ यहाँ हुनुहुन्छ, तपाईँहरूले हालिदिनुहोस्, हामी लाइक गर्छौँ, कमेन्ट गर्छौँ। कम्तीमा यो सन लाइफले चाहिँ हरेक क्षेत्रमा गएर कसैलाई खाना दिनुभएको छ, कसैलाई किताब दिनुभएको छ। पोहोर गत साल त्यहाँ कहाँ गएर सरले भन्नुभयो, त्यही बुढा आमा बुवाहरूलाई केही दिन, यसरी यो पनि एउटा उहाँहरूको एउटा विकासको छलाङ हो। त्यो विकासको छलाङमा तपाईँ हामी सबैले साथ दियौँ। र यो नेपाल, यो सन लाइफको विषयमा मैले यहाँ मात्रै होइन, अब गएर म मेरो समूहमा भन्छु, म मेरो घरमा भन्छु, म मेरो छिमेकीमा भन्छु, म मेरो आफन्तमा भन्छु, हामी सबैले हातमा हात, काँधमा काँध राखेर अबको दिनमा पनि सन लाइफले जसरी एउटा सामाजिक भावनाले सबैलाई तपाईँले चाहिँ एउटा सेवा गर्दै हिँड्नु भएको छ, यो सेवा अटुट रहोस्, अजम्बरी रहोस्, कहिले नटुटोस्। र त्यसमा पनि हाम्रो यो बिरौलको आधुनिक विद्यालय तपाईँहरू सम्झिँदै आउनुभयो, हाम्रो आदरणीय बुवासम्म आउनुभएको छ। हेर्नु, बुवालाई कतिको माया छ, स्कुलको माया छ र आउनुभयो। हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँ पनि आउनुभयो। अहिलेसम्म उहाँ किन बस्नुभयो भने स्कुलको माया छ नि त। हिजो मात्रै हामीले खबर पायौँ हाम्रो वेदराज भाइसँग, बाबुले भन्नुभयो, अङ्कल हामी आउँदैछौँ भन्नुभयो। अनि मैले मिस्ताएँ भने सबैजना तपाईँ हामी सबैजना आउनुभयो। उहाँको श्रीमान बिरामी हुनुहुन्छ र पनि आएर भन्नुभएको छ, हाम्रो नानीहरू आउनुभएको छ। यसको मतलब मैले भन्नु खोजेको के भने हामीमा यो आधारभूत विद्यालयको माया छ, यो मायालाई हामीले सम्बन्ध नटुटाउँ। आज सनलाइट नेपालले आठौँ वार्षिकोत्सवमा जुन किसिमले उदाहरणीय काम गर्नुभएको छ, यो कामको सम्बन्ध तपाईँ हाम्रो र यो आधारभूत विद्यालयको सम्बन्ध नटुटोस्, यसलाई अझ गाढा बनाएर जाउँ। आगामी दिनमा पनि हजुरहरूले गर्ने कार्यक्रममा हामीलाई पनि बोलाउनु होला। हामी त्यहाँ नभए तापनि हामीले पनि व्यक्तिगत रूपमा, सामाजिक रूपमा यो सन लाइफले के गर्न सहयोग गर्न सकिन्छ, हामी तयार छौँ, म तयार छु।